यो बाँका साथीहरू सेम कस्तो छ भन्नुहुन्छ भने ढोकेबाज मेरो एक्स जस्तै। जङ्गल आछौँ, जङ्गल दाउरा गर्नलाई कब्ली चोराएर लैजाऊ। हम जा रहे हैं एडभेन्चर पर। बाहुबली मेरो बसन्ती हेर्नु न कस्तो चमक छिन्। ओहो चुरोट खा जस्तै के बिना कारण मरिगयो कि यत्रो ठुलो आग बसन्ती भाग। हेर्नु साथीहरू यता प्रभु जगन्नाथम खाट यता छ साथीहरू, मान्छे उता। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनेर आजको साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू। अस्ति अस्ति म यही आउन चाहन्थेँ कि ओहो चुरोट खा जस्तै के, अब चुरोटको धुवाँ उडाउन त यो जुनीमा यस्तै हो साथीहरू, सकिन्न होला। अब आफूले कोसिस गरे त सकिन्छ होला, तर मलाई कोसिसै गर्नु छैन। कोसिस त गरे त केही बिग्रिन्न होला नि, कोसिस त गरे त केही बिग्रिन्न होला नि। हेर्नु, ओ my God, क्या खतरा निस्किरहेछ कि। अनि साथीहरू हेर्नु, यो मान्छे आइसकेको छिन् हाम्रो घर। बिहान बिहान म भर्खर भात बसालेको छु, अरू अरू काम त गरेँ, घर बढाल्ने आँगन बढाल्ने त्यो काम त गरेँ साथीहरू। भात र तरकारी चाहिँ पकाएको छैन कि, भात त बसालेको छु, तरकारी नै मिल्दैन हो साथीहरू, तरकारी नै मिल्दैन। यसरी पडोसी घरमा तरकारी माग्न जानुपर्छ, त्यो पनि त्यहाँ हाम्रो बुढी हुनुहुन्छ। मैले अघि नै सोल्टिनासँग, ओइ नाउ यता now please, हाम्रो बुढी गाली गर्नुहुन्छ कि साथीहरू। त्यहाँ कुर्सीमा बसिराख्नु छ। म अघि नै सोल्टिनासँग आएको थिएँ कि तरकारी माग्नलाई, अनि लैजाऊ भन्नुभएको थियो। ए यहाँ त कत्रो ठुल्ठुलो कति धेरै फर्सी छ, यो यहाँ छ, यहाँनिर छ, ऊ यहाँनिर छ। तर मलाई यत्रो ठुल्ठुलोको खाँचो छैन, फेरि सानो पुन्टे लाने हो, यो त सानो छ भनिराख्नु थियो, यो त म पुगिहाल्छु क्यारे। पुगिजान्छौँ साथीहरू, यो पुगिजान्छौँ, यो फर्सी पुगिजान्छौँ। कब्ली चोराएर लैजाऊ। यही चोरेर लग्छु साथीहरू, चोरेर त होइन अघि नै सोधेको, तर अब बुढीको डरले चाहिँ चोरेरै भनौँ। प्याट्टो टिप्ने, प्याट्टो टिप्ने, फ्याट्टो लग्ने त हेरिराख्नु छ कि बुढी गाह्रो छ। भाग बसन्ती भाग। यत्रो त पुगिजान्छ। गाउँमा भएको के काम आफ्नो बारीमा छैन भने अर्काको बारीमा त जानु पर्यो नि त, कुद्नु पर्यो नि त, जे भए पनि तरकारी खानु पर्यो। भगवान्ले यो तरकारी पनि नबनाइदिएको भए भइहाल्थ्यो। नुन मात्रै नुन के भातमा नुन यस्तो भुरभुर भुरभुर गराएर खाने युग भइरहेको भए त साँच्ची त्यही सबले त्यही खाएको भए हामी पनि त्यही खान्थ्यौँ, मिठो लगाइहाल्थ्यो होला होइन। तर के गर्नु होइन, तरकारी खानै पर्छ। अब म यो तरकारी पकाउँछु साथीहरू। अनि आज मेरो काम भन्नुहुन्छ भने आज फेरि हामीहरू जङ्गल जाने भनेको छ। जङ्गल तर बयर टिप्नलाई होइन साथीहरू, दाउरा गर्नलाई जङ्गल जाने हो। हजुरहरूलाई देखाउँछौँ आज हाम्रो जङ्गल। अस्ति अस्ति त अरूको जङ्गलमा गएको थियौँ, आज चाहिँ हाम्रो जङ्गल देखाउँछु म हजुरहरूलाई। अनि मेरो लुगा पनि धुनु छ। ठुलो मम्मी, आज दाउरा गर्न जाने कि एउटा कट बोक्न दिनु न? हजुरलाई कसले लाग्छ यो कट बोक्न दिनु न, मलाई देखा छैन कि। हेर्नु चल्दैको आज त जङ्गल जान आँटेको साइकलमा साइकल। मेरो बसन्ती हेर्नु न कस्तो चमक छिन्। साथीहरू हेर्नु, हामीहरू प्रवेश गरिसक्यौँ हाम्रो जङ्गलमा। म चाहिँ ब्याग लिएर आइदिएको कि साथीहरू, अब मोबाइल यो सुरुवालमा राख्नुभयो भने सुर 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 निस्किन्छ कि, यो गेटिस त्यस्तै छ। अनि त्यही भएर ब्याग लिएर आइदिएको। आज हामीहरू जाँदैछौँ दाउरा गर्न। पहिला हामीहरू यतै साथीहरू बाख्रा चराउन आउँथ्यौँ कि, सानो थिएँ म, सबसे सानो मै थिएँ, उमेरले पनि सबसे सानो थिएँ। अनि त्यतिखेर बाख्रा चराउन आउँथ्यौँ, सानो पाएर मलाई खुब घुमाउन पठाइदिन्थ्यो साथीहरू, बाख्रा घुमाउन पठाइदिन्थ्यो। फेरि त्यो देख्दा यस्तो हो है, तर यता पनि कति डर हुन्थ्यो। अब सानो थिएँ त्यही पनि जान्थेँ डराई डराई रोइ रोइ। सो आज चाहिँ हामीहरू जाँदैछौँ साथीहरू साइकलमा, नत्र पहिला हामीहरू यहाँबाट टाउकोमा लिएर जान्थ्यौँ दाउरा। ए एक दिनमा दुई खेप जति गरिहाल्थ्यौँ क्या, पुरा सिहाल जस्तै गर्थ्यौँ पहिला। अब दाउरा गर्न आइन्न।
पहिला त उता नदीको पारी जान्थ्यौँ, बहुत गर्थ्यौँ पहिला, पहिला जस्तो छैन। पहिला त अब दाउरामा मात्रै भात पकाउँथ्यौँ नि त, अब ग्यास भइगएछ मान्छेहरूको घर घरमा। हाम्रो गाउँमा साथीहरू खरिया खुल्या छ क्या, खरिया। अनि कतिजना खरिया काट्न आउनु भयो होला। अब यता खुल्या छ कि उता खुल्या छ त्यो चाहिँ थाहा भएन। त जे होस् आज चाहिँ खरिया काट्ने मान्छेहरू पनि धेरै आएको छन्, जङ्गलै जङ्गल आएको छन्। ए यतै खुले रहेछ त, ऊ पुरा लर्हे लर्हे छन्, एकजना त लिएर आइराख्नु छ झन्। हेर्नु साथीहरू यता खरिया, साइकल पनि कसरी बजिरहेछ कि। हेर्नु यतातिर आएको छन् मान्छेहरू त्यही खरिया काट्नलाई, खर काट्न आएको छन् पुरा लर्हे लर्हे लिएर। अबे कति बोलेको ड्राइभिङ स्किल, चलो जङ्गलै जङ्गलै चलाऊ। मेरो अगाडि अगाडि सोल्टिन। वाह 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 वाह। बयर छैन यतातिर, बयर हुँदैन यतातिर। आया हेर्नु साथीहरू यतातिर छ खरिया, खरिया चुर्की हो कि खरिया हो, काम नलाग्ने खरिया। यस्तै यस्तै दाउरा गर्ने हो, उता गर्न लागे। म त एउटा स्ट्यान्ड लिएर आउनु पर्ने, एउटा लास्टै काँचो छ क्या हो सोल्टिन। एउटा लास्ट यस्तै काटेर लाने हो कि हो? यही काटेर लाने हो कि? पुरा खोज्दै यो झाला काट्न आउने मान्छेहरूको काम हो साथीहरू यो सब। कहाँ के को हो त्यो? पुरा भिल्लो र भिल्लो छ साथीहरू। को म यतै सोल्टिन यस्तो यस्तो ठुम्मी ठुम्मा लाग्ने होइन, ढुस ढुसा छ फेरि, माटो माटो छ कि साथीहरू। हेर्नु दाउरा हेर्नु, आमामा बिग फ्यान भइहाल्यो म त दाउराको। मरिगएको छैन यी, यस्तो काँचो छ, अलिअलि अलिअलि अधमरा भइरहेको भए पनि हुँदो हो। छैन जङ्गल आछन्, जङ्गल दाउरा गर्नलाई। ए असारे पसारेको पनि भइरहेको भए हुन्थ्यो, छैन त। उनीहरू त्यही काटिरहेछन् कि सोल्टिन, हामीहरू दुईजना मात्रै घुमौँ अनि लास्टमा अहिले हाम्रै काठी हुँदैन, तिमीहरूको बोझ पुगिहाल्छ।
अनि कच्चे कच्चे सब काटेर लग रहा हम त।
यिनीहरू त सुकेको भेटाइहाले त, यी एउटा सुके छैन, उता कतै माथि पनि छैन। यसो चढेर ऊ त्यहाँ रहेछ काकी, त्यही खसे रहेछ एउटा डाँठको। अबे एउटा पाए त्यो पनि अब यो त गरिबी हो, कति धेरै गरायो रे काँचो त हामी पनि एकैछिनमा अहिले गराइहाल्छौँ। ऊ त्यहाँ कति धेरै छ। ए यति यिनले यति गराइसक्यो, यति धेरै, बाफ्रे सही हो। ल सोल्टिना हिराबाटै काँचो काट्नलाई। ऊ त्यहाँ सेट्टै देखिरहेको छ त्यही। काकी काकी यतातिर आउनु, कम त डर भइगएछ। यति स्वरले त कोइली पनि भाग्दैन होला। उतातिर साथीहरू खरिया काटेर छन्, जाऊ त एकचोटि हेर, अलि भयो भने बोलाऊ है। अब हामी जाँदैछौँ साथीहरू त, हम जा रहे हैं एडभेन्चर पर, एडभेन्चर पर। म त साथीहरू मान्छे ठुलो है, तर मेरो मन चाहिँ सानो छ कि के गर्नु, उमेर ठुलो, उमेर 55 दिल बचपन भनेको थियो एउटा मान्छे, त्यस्तै त्यस्तै छ। यहाँ भिल्लोरको सत्यानाश गरेछन्। यही काट्ने हो यही। यो साथीहरू हेर्नु, बाख्राहरूले यो चोक्टा धरी छुटाएर खाएको छन्। लुटा अब काट्छु। यहाँनिर मेरो मोबाइल राख्नलाई, सेल्फी स्टिक बनाउनलाई साथीहरू यस्तरी बोक्नुपर्छ। हेर्नु, बरे बदनाम हुए अपनों से दूर हुए दूर हुए दूर हुए।
अब यो उज्रिने भएको काकी के हालु पटिया?
किसका बाका है?
हमारा बाँका है, एक लोहार नहीं देखा बाँका है।
वे छटकेला हसे नान्दैन रहे।
छोटकी हँसे कहाँ सक्छ?
हमारा बाका है तो लोहार ना देखा बाका है।
मासला यो बाँकाले त मेरो दिमाग खाइदियो। म के गरौँ? सबले ठप्याक ठप्याक गरिरहेछन्, म झन् झप्याक झप्याक सला यस्तो दामी बाँका छ साथीहरू, कसम भने म त अलिअलि त खुट्टाले नि मिल्छ होला नि त। मेरो बाँका सोङ काटिरहेछ, म के गरौँ अब? यति काटेछु, यिनीहरूको यति भइसक्यो। हेर्नु बाँका, हेर्नु न बाँकामा म के गर्नु यस्तो बाँकालाई। यता फर्चिन आँटिसक्यो साथीहरू, हेर्नु साथीहरू। मैले यति उताबाट लिएर आएँ, जुटाइरहेको छु कि अब हाम्रो काकीको नत्र सोल्टिनाको एक न एकजनाको त पुगिहाल्छ। अनि त्यसपछि मेरो काट्ने पालो आउँछ छ्याप छ्याप्टी। यो बाँकाले सकिन्न साथीहरू, अर्को दिन आएर कस्तो ढोका दिने बाँका यो पापी, कस्तो ढोका दिइरहेको छ यसले मलाई। उता काकी जानुभएको छ त्यहाँ काट्नलाई। सुकेछ काकी? अदबर त होला, सुकेको त के पाइन्थ्यो। त्यस्तै त्यस्तै काठी गर्नलाई त पारी जानुपर्छ, पारी। यो यहाँ बाख्रा चराउने ठाउँमा आएर त मिल्दैन। जङ्गल टुर यस्तै हो हाम्रो। हेर्नु यतातिर खरिया काट्ने मान्छेहरू कति धेरै छन् देखाउँ, पुरा खरिया बनाइरहेछन् उतातिर। मलाई साथीहरू दाउरा गर्न पनि आइहाल्छ, तर मलाई खरिया काट्न आउँदैन कि, त्यो चाहिँ हाम्रो घरको मान्छे सिकाएनन् मलाई र कहिले पठाएनन् पनि, त्यही भएर होला। ऊ हेर्नु सबले खरिया काटिरहेछन्, बनाइरहेछन्, हेर्नै देखिरहेछ बुढान त्यही हरियो हरियो टिन भएको। काटा के काटा, छिटो छिटो काटा अनि मेरो पालो आइहाल्छ क्या। यो बाँकाले अलि भएन, उज्रे उज्रे गर्यो। यो बाँका साथीहरू सेम कस्तो छ भन्नुहुन्छ भने ढोकेबाज मेरो एक्स जस्तै, सेम कस्तो छ भन्नुहुन्छ भने ढोकेबाज मेरो एक्स जस्तै।
अच्छा।
हो कि नै है? मेरो एक्स जस्तै छ न यो। बिच बाटोमा ढोका दिने पहिल्यै भनिदिनु पर्ने कि त। को हो एक्स, कहाँ छ कुन्नी, तर एक्स यस्तै हुन्छ होइन ढोका दिने। मेरो काठी, उहाँहरूको काठी यतातिर हेर्नु, उहाँहरूको काठी हो हेर्नु। मेरो मात्रै छैन भए म पनि चट्टाचट काट्छु, रोक्नु हजुरहरूलाई देखाउँछु काटेको पनि। बर्का बाँका पाइहालेँ त म, मेरो फ्युचर हस्बेन्ड जस्तै अहिले दामी छ त्यो बाँका, रोक्नु देखाउँछु। त्यो अघिको मैले ल्याएको बाँका मेरो एक्स जस्तो थियो भने यो बाँका चाहिँ मेरो फ्युचर हस्बेन्ड जस्तै छ, चटाचट दिन्छ। साथीहरू हेर्नु, एकैछिन बाँका पाए त मेरो फ्युचर हस्बेन्ड जस्तै बाँका पाए त पुरा छपाछप हो। त्यही पनि यो बाख्राहरूले खाएको हेर्नु यति धेरै भएको मेरो एकछिनमा। देख्नुभयो टेक्नोलोजिया। नजरों से दूर हुए, मुझसे तुमको प्यार हुए।
वाह
पुरा उज्जवल भइरहेछ यो। लैजाउँ त त्यो चाहिँ।
बाहुबली, ये सब तुमसे ना हो पाएगा।
ओए ना हो पाएगा, ना हो पाएगा, ऐसे गद्दारी करोगे हमसे।
हाँ हाँ जी।
आया आया आया,
हो पाया, हो पाया।
मान्दैन पुरा। आज त साथीहरू साँच्ची भने यो नमानेको देखेर सेम के भन्नु, कसको जस्तै, कसको जस्तै मेरो एक्सको छम्मा यस्तै जित्तल थियो, यस्तै जित्तल थियो।
बिचमा फेरि एक्सलाई ल्याउने के।
कुन्नी किन आज कस्तो चस्तो सम्झिहालेँ कि को भन्ने कुरा नि मलाई नि थाहा छैन फेरि कहाँको एक्स हो।
त्यो बचपन का प्यार में भूल नहीं जाना रे साथीहरू। चिठी लभ लेटर चिठीबाट स्टार्ट भएको लभ स्टोरी त्यो के भन्ने अब। हेर्नु मेरो दाउरा एकैछिन यति भइगयो। उठ्यो खेउ खै के गर्ने, लाने कि नलाने भनिरहेछन्। दुई खेप गर्ने हो,
नाइसेक बन्यो त्यहाँ।
यति धेरै कहाँ सक्छु त म एकचोटिमा। कस्तो राम्रो साथीहरू हेर्नु। आया बेबी जस्तै समातेर लानुपर्छ कि।
आया,
वाह, हाम्रो अब बोझा बनाउने पाला छ साथीहरू। काकीहरूले बनाइसक्नुभयो बोझा।
एउटा यता छ, एउटा यता छ।
एउटा बोझा त हेर्नु यहाँ छ, एउटा बोझा चटक्क लागेर यता छ, अनि अर्को बोझा यता छ, यता छ। अब हामीहरू दुईजनाको पालो बनाउने। साथीहरू हेर्नु मेरो बोझा,
कत्तुक थोरै बाटिस का राखिदियो।
मेरो बोझा त
सोल्टिनक मट्टामा धैले रहनु
ओठे गठे सबै मारेको र
के कर
तोहमा
तपाईँ कटवटर काठी नै काटल रहूं। कहाँ से आ गए हमारा काठी? ये पड़ोसी अड़ोसी लोग हमारे में ठप दिया, लेकिन यो बलगर छैन भनेर सबले भनिरहेछन्, नटुटोस् प्रभु।
नहीं तो सब अपन ले ले।
मेरो बोझा साथीहरू हेर्नु, मेरो बोझा सेम डोको भारी भिर्ने जस्तो, डोको भारी भिर्ने जस्तो त भोजै बनाउँछु म। बाफ्रे बोझा काकी यहाँ गराए कि काकी टिपुन्नमा मैले त कुहिर दिएँ। हेर्नु यो यिनको भइगयो, त्यो हाम्रो चल्टिनाको, यता हाम्रो काकीको, यता झाला काटेर पनि आइसक्यो यो मान्छेहरू।
आवाज आई है।
आइया दाइ एउटापट्टिबाट घुमाउ रे,
नै यता पनि उस्तै छ।
यता त झन् यहाँ चाकमा बिगाउँछ अहिले।
यी हेर्नु त
उहाँ धरो न
बाँधाइ त कस्तो छ।
साइकलमा राख्ने हो भनेर ठ्याक्कै यसलाई उ गर्नु पर्थ्यो नि। भिडियो मन आवाज हेम मेरो गाडी भण्डी चलारीमा चल्वा
यी हेर, यी हेर, यी हेर, यो हेर पहिला।
त्यो त बाँकाले हानेर भाँच्यो भइहाल्छ।
टुटी त नै त्यो ल
टुट्दैन, स्ट्रङ छ म जस्तै।
तपाईँ झन् याक्स जस्तो।
ल एउटा बोझा रेडी भइगयो। झाला पनि छ अझै, दाउरा पनि कम त धेरै छ यो मान्छेहरूको। अनि बहुत राम्रो वाला दाउरा छ यो, बहुत राम्रो वाला। साथीहरू हेर्नु, तल चाहिँ दाउरा छ यस्तो लुकेको, अनि माथि चाहिँ झाला छ। हाम्रो चाहिँ दाउरा मात्रै छ, देख्दा थोरै छ तर कति गरुङ्गा छ यो। साथीहरू अब चल्दिएको हामीहरू, अब उतै गएर देखाउँछु ल, बाटो अलिक खतरनाक छ कि। साथीहरू खरिया खरिया काटेछन् सब खरिया। हेर्नु यता त पुरा पहेँला छ, जहाँसम्म हजुरहरूको आँखा गइराख्यो होला। त्यो बाटो भइगयो। हाम्रो गाइसहरू यता छन् अगाडि। ओइ गाइसहरू रोकुम्नामा पनि आएर छु। सब ठिक छ होइन, त्यही पापी गड्डी राम्रो छैन। अलि अगाडि भइदियो भए। देखो मेरा बोझा, ये लोग है, दो लोग आगे जा चुके हैं। हेर्नु न साथीहरू, यता पुरा लाही लाही छ क्या, भिडियो बनाउने जस्तो ठाउँ छ यता। यतातिर कति छिटो लाही छर्किन्छन् र। हुन त यो सबै डिहोइ हो त नि, त्यही भएर हेर्नु बहुत छिटो छर्किएका छन् लाही लाही। सो हामीहरू दाउरा गरेर आउँदैछौँ। गड्डी बन्न लाग्छ म यस्तरी टेबल चलाउन लाग्छ, यस्तरी यस्तरी चलाउँदा फेरि मजा आउँछ हो। सो आज हामीहरू हाम्रो जङ्गलमा गएको थियौँ दाउरा गर्नलाई। हजुर गरेर आउनुभयो, बिसाउन लगाएको? छोड्न त छोरे, कहाँ राखौँ कहाँ राखौँ, ओइ बे कहाँ फसेछ त, अब त छैन क्या अरे। यस्तो गरुङ्गो लागिरहेछ त पुरा। आइ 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 मरिगयो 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 साइकल ढलेको।
अलिकति अगाडि साइकल भएको भए निकै
अब अर्को दिन कुनै दिन पनि जाने भनेको छौँ। अब त्यहीँ हुन्छ कि अन्तै हुन्छ त्यो चाहिँ थाहा भएन, तर भनेको छौँ जाने भनेर। सो अब यो साइकललाई ठन्काइदिनु पर्यो भित्र। कोट बोक्न नभएर साथीहरू हेर्नु, यसले पनि सहारा दिएकै हो आज त। सहारा त पाएँ साथीहरू, म घर आइसकेपछि यस्तो यस्तो दृश्य देख्न मिल्छ कि रोक्नु, अहिले म देखाउँछु। हेर्नु, हेलो ए प्रभु जगन्नाथम, खाट यता छ साथीहरू, मान्छे उता। म के भनिदिउँ। Excuse me Sanjana Tharu, always here. के हो? म त मरिगएँ। अलि यता के हो पारा, के हो यस्तो पारा? हँ, एकछिन घर नहुँदा त आम्बो, एकछिन घर नहुँदा हालत यस्तो। पानी खान मन लाग्छ? हँ, पानी खान मन लाग्छ ठुलो मम्मी? पानी त यहाँ ल्याइदिएछु त मैले, हेर्नु, लिनु चिसो पानी। हेर्नु, आ गर्नु त, हेर्नु काकी, ए ल आ गर्नु त, बिजोक छ, बिजोक छ। रिस उठेर आउने। यता पारा यस्ता छ, के भन्ने म केही बोल्न चाहदिनँ, निशब्द छु म, निशब्द छु म। सो साथीहरू आयो त्यहाँबाट, अब ठ्याक्क काकी पानी हाल्नुभयो थियो होइन, फिल्टरको चिसो पानी होला, मै चाहिँ चिसो पानी होला, लिन जाऊ न, त्यही होला, बोतल पनि त्यही धारामा होला, जाऊ न लिएर आऊ। राखिदिएको कि साथीहरू, हाम्रो ठुलो मम्मीसँग सकिन्न साथीहरू, त्यही भएर म बाहिर गएँ भने है, अब डर त पहिला मलाई के को लाग्थ्यो भनेपछि हाम्रो मम्मी बाबा झगडा गरिहाल्नुहुन्छ कि भन्ने जस्तो लाग्थ्यो है। अब पनि त्यस्तै त्यस्तै लाग्छ, तर अब फेरि बाबा धेरै रक्सी खाइहाल्नु भयो भने फेरि हङ्गामा हुन्छ कि भन्ने डर लाग्छ है मलाई। तर अर्को डर के लाग्छ भनेपछि म घर भएन भने हाम्रो ठुलो मम्मी कुटाइ खानुभयो कि, कतै रक्सी खाएर लटपटमा हुनुहुन्छ कि भन्ने मलाई त्यो टेन्सन हुन्छ कि। अनि हाम्रो लुसीले भात खायो कि नै, के भन्ने म हेर्नु, यो हुन्छ ठुलो मम्मीसँग यस्तो टुवाक परेर सुट दिनुहुन्छ। ओइ आज के बार हो, बच्चाहरू अहिले स्कुलबाट आउनु थालिसक्यो त। सो साथीहरू हामीहरू आइसकेको छौँ घर, घर आइसकेको छौँ। दाउरो साउरो गरेर हजुर दिदी भन्दै आएर छ एउटा। सन्चो भयो भयो, यो सेल्फी स्टिक हो। यहाँ साथीहरू यो फुलहरू टिपेर, फुल नटिपिस् है, बिया राख्ने हो। यो हेर्नु यतापट्टि छ यो ठुल्ठुलो, यिनीहरूलाई टिपेर बिया राख्नु पर्ने छ। काम त यस्तै हो, कति हुन्छ कति हुन्छ, अझै त्यहाँ पनाउनु पर्ने छ। यता त मैले आज काँटा पनाएँ साथीहरू, यतातिर काँटा थियो, त्यो काँटा चाहिँ मैले पनाइदिएँ। अब पानी सानी खानुपर्ने हुन्छ, के गर्ने, रेस्टिङ गर्ने हो? हो खान पाउँदैनस् के, अमिलोवाला हो, आइज खोक्ला दिन्छु क्या। निमुवा नखाए पनि खोक्ला यसको कति मिठो हुन्छ। सो साथीहरू हामीहरू जाँदैछौँ अब निमुवा खानलाई, निमुवा खान जाँदैछौँ। निमुवा यस्तो हजुर यो मधुबनबाट ल्याएको हो कि, मधुबनबाट ल्याएको हो गरे यो।
दिदी कहाँ पाइलो त? कहाँ पाइलो?
साथीहरू निमुवाले थोरै भइगयो, आज मान्छे चाहिँ धेरै भइगयो, तर पनि एउटा दुइटा खाना पाए पनि भइगयो के, यस्तो मजा आउँछ।
गजब के बात छ। जाऊ न तल यहाँ।
साथीहरू हामीहरू निमुवा पनि खायौँ, एउटा निमुवा खायौँ अनि अर्को निमुवा पनि लिन गएको, तर त्यो निमुवा चाहिँ अलि सरेको थियो कि, अनि त्यसपछि त्यहाँ घर पठाएको थियो, ऊ त्यो घरमा, ऊ त्यहाँ यहाँबाट देखिरहेको छ अलिअलि, हो त्यो घरमा पठाएको थियौँ कि सोल्टिनालाई निमो लिनलाई, अनि सोल्टिना त्यहाँ पनि जानुभयो, अनि फेरि त्यो खाएर पुगेन। अनि त्यति बेलासम्म मेरो मोबाइल चार्जिङमै राखेको थियो, 72% भएको थियो, अहिले 80% भइसक्यो। यी हेर्नु, यी हेर्नु, खुजी चोर्न गएको थियौँ, देखिरहेको छ, चोरेर ल्याइहालेँ। त्यही भएर मान्छेहरू भन्छन् घरके मुर्गी डाल बराबर औरके मुर्गी माल बराबर भनेको। यी हेर्नु साथी, चोरेर खाएको कति मिठो छ। गनपट्टमा लगाइगयो एउटाको।
दाल बराबर।
गन्न पर्यो कि साथीहरू, मिठो छ, गुलियो छ।
A few moments later.
साथीहरू हेर्नु, यत्रो ठुलो भएको थियो यो। यसकै तलबाट त्यहाँनिर हिजो कि कहिले हो मैले त्यहाँबाट त्यो निकालेको थिएँ, मल निकालेको थिएँ। यसकै मुखलाई खुब यस्तो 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 गरेर थिएँ। हेर्नु आज मरेको बिना कारण, फेरि बिना कारण के बिना कारण।
बाबा फोनै नै उठाइदियो।
हेर्नु न कति ठुलो छ। जिन्दा भइदियो भए फेरि सास फेरे जस्तै साथी
देखो
हो, साँच्ची भने सास फेरे जस्तै।
करे जस्तो मात्रै देखा त।
हेर्नु न, बिना कारण मरेको कि यत्रो ठुलो।
तब सोरस्ते त गन्धै।
ठीक है।